मैले त खानु खानु होला, म त बिहान पनि खानुपर्छ।
मान्छे राम्रो भएर हुन्छ, बिउरो अलि नराम्रो छ यसको, अझै उहाँको यसको, अझै उहाँको।
हजुर बाई बाई भन्नु त।
बाई बाई भन्नु अरे नेप्टी छ भने त्यहाँ अलिअलि व्यवस्थित दिएको छ होला। अर्काले दिन्छ कति राम्रो बुढा, कति सोझो, यस्तोलाई पनि सोझो हुन्छ। या नगर
रिसाएको रे क्या बढी हुन्छ फुपू यहाँ रिसा हेर्नु नि यो।
तिम्रो पकाएर खाने हो न, तिम्रो जन्म होइन तिम्रो छोरालाई।
बाक्लो भएछ सिस्नु त, हेर्नु त बाफाको आमा। पिना पोलेर नुन खुर्सानी पिसेर अचार बनाएर खान लाग्छ। पिना चाहिँ यसरी खान्छ। यो चाहिँ खसीको मासु अनि यहाँनिर कुखुराको मासु पनि छ। यो चाहिँ मेरो देख्न सक्नुहुन्छ हाम्रो मकै यति धेरै छ, घरभन्दा ठुलो। रेस्लिङ एक दुई। Hello everyone, welcome back to my YouTube channel Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकै भन्नु पर्यो। तर यहाँ बिरालो मेरो क्यामेरा त के भयो यस्तो। आज चाहिँ मैले धेरै पछि भ्लग सुरु गरेको छु साथीहरू, सबैजना सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ म काठमाडौँ जानु लागेको, तयारी हुँदैछ। अनि यहाँनिर ढेँडो खानको लागि चाहिँ तयार गर्दैछ, त्यही भएर मैले भिडियो बनाएको छु। अनि हाम्रो मकै हेर्नु है साथीहरू, कस्तो नदेख्यो। हाम्रो मकै चाहिँ यहाँदेखिको यस्तो यस्तो यहाँदेखि आज गएर भिडियो हाल्नुपर्छ, त्यही भएर नेट चल्छ नि त। अनि सुरु गरेको। कतिजनाले सोध्नु भएको थियो तपाईँको त भ्लगै आउन छोड्यो भनेर। गाउँमा राम्रोसँग नेट चल्दैन, त्यो भएको कारणले मैले बनाएको थिएन। देख्न सक्नुहुन्छ हाम्रो मकै यति धेरै छ, घरभन्दा ठुलो। ओए कति करा च्याप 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 च्याप। हेर्नु फुपू कस्तो देखायो फुपू, यहाँ सानो दुलबाट क्या भित्र देखायो कि सबै है। बिलालु बिलालु खै दिदी बिलालु। ओए हामी काठमाडौँ, म काठमाडौँ जान्छ, भरेबाट ओछ्याना गएछ भने पिठा खान्छु तैँले। कान खोलेर सुन तेरो, म जान्ला भनेर फुपू चाहिँ रिसा छ यहाँ। ऊ गरे हाम्रो बिरालु हेर। ओए रेस्लिङ ओए एक दुई। सम खाँदै सम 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 सम। चिकन मटन अनि यहाँनिर सिस्नो हेर्नु गर पारेर उम्लेछ है, चलाउनु त पिट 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 लाग्यो। यो चाहिँ खसीको मासु अनि यहाँनिर कुखुराको मासु पनि छ। यो चाहिँ मेरो मम्मी र बुवाले चाहिँ ढेँडो खानु लागेको छ है। म देखाउँछु ढेँडो पनि। यहाँनिर चाहिँ ढेँडो फत्किँदैछ भाइ, तेरो आगोमा तयारी हुँदैछ है। यहाँनिर चाहिँ मकैको ढेँडो है, बुवा र मम्मीले खाने, हामीले चाहिँ अघि खाइसक्यो।
अर्ग्यानिक अर्ग्यानिक
यहाँनिर मम्मीले पिना पोलेर नुन खुर्सानी पिसेर अचार बनाएर खानु लाग्छ।
नुन खुर्सानी
पिना चाहिँ यसरी खान्छ है, मनपर्छ। मासु
लोकल भालेको, लोकल बोका खसीको भने
ए सिस्नु खोइ
काट्ने खाऊ अलिकति।
ल ल हाल्नु।
जङ्गलमा आइने लुङ्गी भ्याल्ल पारेर
ए नन्दलाई कराएको बोजूले।
नन्दला कराउँछ।
आफैले खानु, आफैले हाल्नुपर्छ रे। फुपू चाहिँ
मैले त दुहो पाउँछ अरे के, अलिअलि सुको पादेर
सानो नानीको गुजा त प्यात्त हो अरे, यो चिसो लागेको चाहिँ क्या।
हाम्रो हजुरआमा चाहिँ आज फुपू चाहिँ मामा घर जानु लाग्यो नि त भात खान, अनि यहाँनिर
हाम्रो जिजे भन्न
खाएर नै आएछ भन्दा
अनि अहिले यति खाएर जानु लाग्यो क्या मामा घर।
होइन, मैले पानी नै यति, म डाइटिङ एकदम डाइटिङ।
खोइ त कल्पनालाई सिस्नु
बुवाले
बाहिर छ क्या थालमा त
ए ल आउनु मम्मीले आउनु ल, आउनु न आउनु न।
आउँदैन, म आउँदैन।
आँखाभरि आँखाभरि
ए यो चाहिँ मैले काठमाडौँ लैजानु लागेको खुर्सानी साथीहरू। ए यो कहिलेको हो?
आफू चाहिँ किनेर खानुपर्छ।
ए पिनाको अचार,
पिना अचार त खानुहुन्न होला।
किन
छ्याङ त मकैको भात है यो।
आम्मामा मिठो भयो।
मिठो भयो?
आज न स्याहार अलिक खस्रो गरेछ कि
नुन चस्लाई
अलि हाल्नु न, बाक्लो भएछ सिस्नु त। हेर्नु त बाफाको आमा।
म बोल्नु नबोल्नु त सुरु गरेँ मैले होइन।
बोल्नु न।
ल यता सुरु
सबैलाई बिहानै बिहानैको नमस्कार। सिस्नो ढेँडो म सुरु गर्दैछु। तपाईँहरूले खानुभयो खानु होला, म त बिहान पनि खानुपर्छ।
नुन टक्क भएछ भाउजू,
पर्छ नि हलतिर
अन्त यति स्वाद छ यो सिस्नो,
नुन अलिक ज्यादा भयो।
अर्ग्यानिक, कुनै लगानी छैन, खान टेस्ट छ।
स्वामीलाई न्याङ न्याङ गर्ने हलतिर बुढा यही हो।
यो पकाउन सजिलो छ।
बेला खान पाएन भने रिसाउने।
यो पानी र नुन भएपछि हुन्छ। यसलाई अरू नुन तेल जिरा मसला नुन बाहेक अरू मसला चाहिन्न।
दोकान चाहिँ यो नि खाऊ त, खाऊ म यहाँ
एकदम
यत्रो थाप्रो खान्छ र भने
छ्या थाप्रो रे गुगु त।
यो अर्ग्यानिक हो,
छ्या बढी भइसक्यो
कस्तो मिठो छ।
खान्न म त जत्रो मासु र भात
यो जङ्गलमा पाउँछ, शुद्ध अर्ग्यानिक।
हारमा त छ्या बोल्ने जस्तै देखिएको छ कि
को।
निधार नि खुम्च्याएर।
अनि बुढी भए 50 वर्ष 55 वर्ष निधार किनिक्क पारेर बस्छ त,
छ्या ए हावा। ल ल ल नगर खानु, ल ल ल ल ल सुरु ल
मुखै धुन पाएन, पिरो लागेर नाकको पाएन।
ल सिस्नु र ढेँडो
तेरो बाउलाई देखा न, तेरो ड्याडीलाई खोलाक्दै निला।
कच्चा पाउने त नि त्यसलाई
ल आयो सेनामेना
ओहो नुनचोरो भएछ कान्छी,
तिमीहरू आउँछस्? तिमीहरूले खाने कुरा होइन,
कान्छे हो
यहीँ पिरो छ कि अलि खाऊ भात यहाँ छेउको मैले जुठे खाएन।
मिठो खान्छ त्यो झिकेर
सिस्नो नुनचोरो भए हो अथवा मलाई के बित्ति पुग्यो
यो न्याउ गरेर हेरेको छ उत्तानो फर्केर ऊ उजेले
गरेर यस्तो गरेर हेर्दै मलाई
ऊ बिरालो हेर्नु नि त्यहाँ पछाडि मम्मीको नहिर्काउने
आऊ कि
खानुपर्छ।
तल नि
भात खानिदिन्छ दिनु।
आजबाट त बिदाबादी हो।
नन्दलाई यस्तै हेला गर्छ यो भाउजूले।
मैले धेरै हुन्छ के भयो?
नीलकण्ठी
हेर्नु न यहाँ बिरालोले कस्तो न्यु खोजिरह हार मम्मीसँग एउटा एउटा यहाँ खेलिरहेछ।
यहाँ चटो झिकेर आऊ त
सुँगुरहरूको त्यो बारीको डिलमा यति बेलौती पाकेछ।
नमिल्छ त्यो, नमिल्छ, अमिल्छ
कहाँको
पिरो भन्छ कान्छी,
रोडबाटो मिठो छ होला।
अमिल्छ त्यो।
यिनीहरू ढेँडो खाएको खाइ यिनीहरूलाई नि हेर्नु मन लागेन चाहिँ चुप लाएर बसेर।
बिना नुनचोरो हो सिस्नो नुनचोरको हो।
ठिकै पऱ्यो।
खुर्सानी खानु त मम्मी? खोइ
दिँदैन खाने
मम्मीलाई भने
हुन्छ
यार भोक्टरे
के गरे
यहाँ खुर्सानी छ कि मेरो
उके त बाहिरै देखिरहेको।
होइन, त्यो त होइन, मेरो अर्कै आइडिया
अरे एकचोटि गरे म टोक्नु न भिडियोमा कस्तो हो क्या यो इन्डियाबाट ल्याएको खुर्सानी क्या अङ्कल।
यहाँ इन्डियाबाट ल्याएको खुर्सानी, यो रौडी खुर्सानी क्या हो खुर्सानी
बिचरा बिरालो खस्यो खस्यो भएको छ ऊ बसे
अचार लगाएको होला त्यसलाई,
होइन, सिक्किमे खुर्सानी अचार लागेन,
सिक्किमे।
अचार लगाएको जस्तै छ त।
होइन यो अर्कै खालको हेर्नु त बिरालोको यहाँ
बिजो गर्नुहुन्छ अरे, बिजो गर्नुहुन्छ।
त्यही भएर कामले लागेन।
यो जे खाउने एउटा चौडा खाऊ त।
ल फुपू एउटा डल्ला फुपूलाई पनि दिनु न यहाँ।
के
अन्त पत्ता लगाएन चाहिँ तल आएर। मम्मीले मासु र भात खाएको होइन नि त नि उजेली, ढेलो खाएको तिमीहरूले खाँदैन। आफै टोकेर हेर्न हेर्नु मलाई रिसाएर।
अघि बिहान नानीलाई पकाएको हो के मिसाइदिए।
मम्मीहरूले मासु र भात खाएन नि त।
लौ के एउटा
मम्मीले मासु र भात खाएको होइन के, रिसाउनु पर्दैन के, रिसाएको रे के बढी हुन्छस्। फुपू यहाँ रिसाएन नि यो।
आन्द्राहरूको ओखटी खायो भने कहाँ आन्द्रा पाउने हो। यो खानु, यो खानुहोस्।
कति पुग्यो? भेजै
छ
छैन खुर्सानी, सोर्सार बना, सोर्सार खानु के भरोसा निलो हुन्छ हरियो फेरि। मासु र भात खाएको होइन के उजेली,
त्यो झोल खान्छु क्या,
झोल खान्छ मलाई।
दाइले मजाले भएन ल त।
पिठो नहाल्नु, अलिकति चियामा हाल्नु।
अहिले नुन चर्को भएर
अलिक गिलो बनाएर खाएको।
बिलुनी भएर धेर लाग्छ है, नुन टक्क लाग्यो।
हेर जुठो छुट्याइदियो नि त पढिदिन्छ मैले बच्चालाई।
मलाई ढेँडोमा चाहिँ फेरि खुर्सानी खानु सक्छ, हेर्नु मात्रै।
फुपू
घर सिद्धिएको बिरालो।
खै त खुर्सानी त सबै देखाएको
किन उता ल
म चाहिँ चामलमा चाहिँ खानु सक्छ, पिठो खानु सक्दैन।
यो खानु अलिकता
नम्बर
धान्छ अब।
सिस्नु पुग्यो?
अहिले लास्टमा अलिअलि खाने हो।
दसैँ मासुले बिछ्याएर सिस्नु र ढेँडो
माले भए मिठो हुन्थ्यो नि जान्छ यामा हो यता आउला भन्छ।
झन् टेबुलै हल्ले।
बहिनीलाई खुट्टा जानु
खायो त्यो टाउका
खानु म त खोइ अब तेलै तेल मर्छ अब। पिना त पिन्नु मात्रै भयो।
ओइ आमामा दुइटा लडेर झगडा गरेर यहाँ फेरि एउटाले दिएन।
सिद्धिन, सिद्धि भएको आइदिउँ।
मान्छे यहाँ पर भनेको माथि भनेको पर पकाउने भनेको बाउले माथि भनेको जा बाखामा बाउ रोटी खान्छ।
यहाँ मम्मी
ग्यास गर्नु
के अरे
सिस्नो ढेँडो खाए
हजुरआमा साथीहरू
अलिअलि चाख्यो बोलाएको भने फुलले यहाँ पकाएको भात पकाएको थियो, त्यो पकाउनु भनेर माथि अब
दसैँको मासुले बिछ्यायो सिस्नो र ढिँडो
बियर नभएको
त्यसले मात्रै खाने भनेको थियो, अहिले त उसले पनि खाइदियो।
त्यत्रो भात खाइदियो।
दसैँ गएको आज दसैँ
कल्पना
खान त परिहाल्यो नि। अब अहिले खान्छ, बेलुका दिउँसो खाँदा खाँदा मान्दैन। भरे हिजो नानीलाई खान लाग्यो, भरे त मलाई खान्छ होला पारेर। मान्छे राम्रो भएर हुन्छ।
हजुरआले हेर
बियर अलिअलि नआउँछ यसको।
यो सिङ्गो भात त सिङ्गो भात खोकल्छ, फेरि बाहिर पकाउनु पर्छ भात।
अझै उहाँको
सिङ्गो भात खोकल्छ, फेरि भात बोला।
तिम्रो पकाएर खाने हो न, तिम्रो जन्म होइन तिम्रो छोरालाई
ए
अलिअलि व्यवस्थित दिएको छ होला। अर्काले दिन्छ कति राम्रो बुढा, कति सोझो, यस्तोलाई पनि सोझो हुन्छ। या नगर
यहाँ बहिनीलाई यहाँ कुखुरा आमामा कुखुरा
त्यो कहाँ जाऊ त बुढा पाएर क्या।
सबै कुरा सबै आयो।
हो हजुरआमाको पेट त हुँदै होइन।
कुरा क्या भयो
ए त्यत्रो ढेँडो खाएको चाहिँ मैले नि।
म किन्न गएको भने पनि खान्छु।
मिठो हुन्न मकै ढेँडो त म त खान्न।
कस्तो मिठो भयो। तर पानी खानेको त्यो होइन नि होला है।
छैन।
बाबुले लगाएर अस्ति
कहाँ पाक्नु खन्ने झौरबारीको ल्याउने हो त्यो भाले खन्ने हो।
त्यहाँ नारीले छोरा छोरा चाहियो भनेर
ल सिद्धै
यो फाकुले के अरे फाकुले हरियरको घर पछि के अरे तलको केरा घारी पछाडि नै त्यो राम्रो फुल्यो यता फुलिहाल्यो।
यहाँ
सिलेक्टिभ।
थोरै भयो।
खै भुँडी यहाँ म कति साह्रो हो त यो बजे बुढी त।
मासु र भात खाएर खाएर कस्तो खानु मन लागेको।
हामीलाई करा करा बल्ले भए तिम्रो छोरा परे। या अहिले नि खानु नसके
केसँग खाएको त्यो डोबेर
अब गनाउँछ त्यो।
नानीलाई पकाएको तरकारी सानो र
पर पकाउँछ भने नपकाएको फेरि माथि पनि
लुतेलाई पनि बोलाएको थियो।
कस्तो रातो बुढी फुल्छ भने पाउनु थाल्यो।
अब
कसो हाम्रो पनि बोले किन नखाने
फलेको यो त खानु पाउने भएर चाहेन। आउँदैछ बाहिर त्यसो
तपाईँलाई खानु मन लागेन ढेँडो? ढेँडो।
अनि बोडीको फल ल्याएको
है पनि।
सानो के मजाको बोडी
ल साथीहरू, अब भिडियो यति नै आजलाई।
मेरो तरकारी बोडी फुल्याएको फल्याएको छौ फुल्छौ अब
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै भन्न नानीलाई बाउले बोलेर अन्तिम क्या
कान्छी किन भात
प्रतिक्रिया दिनु होला भन्ने। त्यत्रो नपढायो भने चाहिँ केही बोल्नु जान्दैन भाइ। म भने कस्तो कस्तो बोल्थेँ होला
जाँड पकाउनु सानो
सेना मेना माम दिएन कान्छी,
होइन। राम्रो दिन छोडाएर सुकाएको
हेर भात दिएन तिमीहरूलाई।
नराम्रो है नयाँ
उजेली, ओइ उजेली,
पहिलो भए ढेँडो छ, ढेँडो खाने भए खाऊ छ भए छ यही।
ल सबैजनालाई बाई बाई। ल बाई बाई भन्नु मम्मी, ओ मम्मी बाई बाई भन्नु,
खान्छ नानीले भात पकाएको
बाई बाई बुवालाई भन्नु, बाई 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 भन्नु अरे।
हजुर बाई बाई भन्नु त।
ल
नेप्टी जान्थे अब नेप्टी जान्थे बाई गरौँ क्या,
के यहाँ पार्टी हो
ल अँ
बाई गरिदेऊ रे क्या मोबाइललाई राम्रो जा भनौँ न।
ल बाइक गरेर ल
हेर नि यहाँ यहाँ यहाँ।
मन जानु बिहान बाइक।
खालि चिन्न जानु।